गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेेट।
गाैण्याभेेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गाैण्याभेेट।
कार्यक्रम गाैण्याभेेट। कभै ड्युटी मदुरास कभै ड्युटी पुना, राख्या छु इजाको माया हृदयका कुना। कतिले खेतबारी जोत्यो कतिले गहुँ बोया, घर सम्झी रात दिन मै त भौती रोया। खानाकी बोलुन्थ्या बुवा थालामा भात पस्की, उन दिन सोचेर ऐल मेरी छाती चस्की। धानबाली पहेली होइगई पिपलका छायाले, डिटपड्डिन भेट हुनिन के गरौँ मायाले। पुरानो फाटेको लत्ता धोएर लाइहाल्या, जे जसो भयालै इजो पेटभरि खाइहाल्या। रक्षा गरे कुल देवता बाँचिरया सबै, मैदिउँलो गौण्यामा रैबार सुण्या कभै कभै, मैदिउँलो गौण्यामा रैबार सुण्या कभै कभै। राजा गणेश चन्दजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेेटबटै। आज लगै गाैण्याभेेट लिइबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबटी मैलाई साथ सहयोग गर्दा छन् नरेश नायकजी भण्या मै हो कार्यक्रम चलाउन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरङ्गबटे तमलाई सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती ठार रेडियो बैंडबटे सुन्ना छौ। तसै तमलाई अनलाइनका माध्यमबटे सुन्ना छौ, फेसबुक लाइभबटे सुन्ना छौ रे टिकटक लाइभबटे सुणबर हेरबर साथ सहयोग गर्दा छौ भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। भोत लाछ बुरुबस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना ग्यारेन्टीका साथ बनाइनान कम्प्युटर काँटाबाटै नापतोल हुन्छ। बिना रसायनका गरगहना मिल्लानिकबर सेवा गद्य मौका दिइहाल्या तम सबै सबै भोत लाछ बुरुबस सुनचाँदी पसललाई। आज लगै संग्यौ कुरडीकानी जोड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ। सुखा दुखा गर्ला धेक्या 9868795255 को बाटो हेबर तमले कार्यक्रममा आउनु पर्ने हुन्छ। तसै दिनभर कामकाज गरेर हाँसो धेक्या ठट्टा मजाक गद्य समय नाइ हुन थकाइ लागिरहन्छ त तै हाँसो ठट्टा मजाक हम ऐलो गर्ला तम कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो संग्यौ। बसाइ मिन्जाको बेला छ, रात बहुत होइगयो धेक्या बहुत जना खानासाना खाइबर पड्ग्या, कोही खाना खन्ना छौ, कोही अहिले खाइबर धेक्या बसिरहेछौ, कोही आगो त पाछौ संग्यौ जिभ्या लगे धेक्या सबैजना घरैलाई बहिरहेछौ भन्ने आशा विश्वास लिइरहेछ। तस्याइ यो त लगनको महिना बिहाको महिना हो, भौती ठार बर्यातलै हुन्नारी हुनेन, काहीँ व्रतकालै धेक्या समय ब्याच्याल त व्रतलै हुने बिहा, काहीँ व्रत हुन्नारी हन्, काहीँ बिहा हुन्नारी हन्, काहीँ कन्यादान हुन्नारी हो। जी होस् बहुत।
रमाइलो छ, जाडी लगै बहुत बहुत छ धेक्या, जाडीले कम्मा नै फटिरह्यो बहुत मान्सनलाई, आगो ताप्बर बैरैछौ, गुदडा मुनि पैरैछौ, फोन लौना छौ धेक्या, बिजी बिजी भन्ना रह्यो, तम फोन लगुनाइ रह संग्यौ। कार्यक्रमको दैलो गाड्डाउ एक निको देउडा गीत तमरा माझमा राखबर हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
छकाल्या घाम जसी पूर्णिमाका जुन जसी, छकाल्या घाम जसी।
छकाल्या घाम जसी पूर्णिमाका जुन जसी, छकाल्या घाम जसी।
पाक्याका आम जसी कैकी कैकी होइ सुनकी हार, पाक्याका आम जसी।
पाक्याका आम जसी कैकी कैकी होइ सुनकी हार, पाक्याका आम जसी।
पाक्याका आम जसी कैकी कैकी होइ सुनकी हार, पाक्याका आम जसी।
गरिहाल विचार मुगाउँ मुगाउँका मुखियाकी छोरी, गरिहाल विचार।
गरिहाल विचार मुगाउँ मुगाउँका मुखियाकी छोरी, गरिहाल विचार।
म बिजुली तारा नलाग नलाग बाजा धोका खालै, म बिजुली तारा।
म बिजुली तारा नलाग नलाग बाजा धोका खालै, म बिजुली तारा।
म बिजुली तारा नलाग नलाग बाजा धोका खालै, म बिजुली तारा।
कठै कठ भौतै निको देउडा गीत धेक्या, आजि सुणौ आजि सुणौ रे, यिनले त बन्द गरिहाल्यो भन्न र्याउ बहुत जना, बहुत जना भन्न र्याउ कि लौ लौ अब त कुरडी कानी जोड्यान फोन गद्दा भणबर अतासिर्या हुनाउ संग्यौ। सब्बै सब्बैलाई सम्झिर्याउ, सब्बैको माया उत्ति छ धेक्या, सब्बै हमर लेखा बराबर हौ संग्यौ। कार्यक्रम हो गाैण्याभेेट। गाैण्याभेेट दिना दिन आउँछ बसाइ मिन्जा 8 बजे लाइ लगभग 8:40 42 सम्म तमरा माझमा हम रनाउ संग्यौ। हमरो उद्देश्य भनेको हमरी जो भाषा संस्कृति छ, हमरा रीत भात छन्, संस्कृति जोगाउन्या जि लगै छन् हमरा, तनलाई बचाउनु पर्छ भन्ने उद्देश्य हो संग्यौ। तम तसै उद्देश्य बोकबर कार्यक्रममा आउन सकन्छ। उठी तमले पठाएका देउडा गीत वाचन हुने हन्, तमसित सादुखा हुने हो, थोक्कै हाँसो ठट्टा मजाक लगै हुने हो। जाडी भौती छ धेक्या, आगो ताप्पा छौ, बहुत जना त रोस्यालाई बसिबर धेक्या दालो माझमा राखिराख्या हुना हो, कोही खनाइ पकाइ पकाइ सक्कर्या हुना हो, त कसैले त्यो टाँच टुच गरिबर धेक्या तन आटीमा सबै भाँडाकुँडा राखबर, जति लगै छन् भाँडाकुँडा सब साइड गरी यताउति गरिबर रेडियो सुन्न रह्या हो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। अब ढिला नाइ गद्दा धेक्या कुरडी कानी जोड्डाउँ, तमरा देउडा गीत लगै बहुत बहुत छन्, तन देउडा गीत लगै वाचन गद्यौँ, तस्याइँ तमनसित कुरडी कानी लगै जोड्यौँ, तस्याइँ यो माघको महिना धेक्या ब्या हुन्या महिना हो, केही ब्याकी कुरडी कानी लगै जोड्ला थोडा पैतर। कोही संगी सुरुवातमा आइर्यान भणबर मुइलाई पल्ला खण्डबठे संकेत गद्दा छन्, मै उनलाई स्वागत गद्दौ पुइ। नमस्कार हजुर।
हेलो, हजुर नमस्कार दाइ।
नमस्कार हजुर, काँबठे को बोल्या संग्यौ?
ए, मुइ मेलौली नगरपालिका 9 रोकटाबठे हो।
मेलौली नगरपालिका 9 रोकटाबठे भण्या त?
हजुर, हजुर दाइ।
तमरो शुभ नाउँ के हो ब संग्यौ?
मेरो रमेश कुमार विक हजुर।
रमेश कुमार विक रोकटाबठे बोल्ला छौ धेक्या?
हजुर दाइ, हजुर।
रमेशजी, तमरा नजिकै गेदामेदा लै भौतै बोल्ल र्यान, भौतै छन् कसो गेदामेदा लै तमराले, और के छन् तमरा गाउँघरतिरका हालखबर?
सब ठिकै छन् दाइ, यहाँ ठिकठाकै छन् सबै। यो खानापिना पक्का पनि बोल्ल र्यान भयो त।
पक्का लगै खाना बनाउन र्यान, ताइमनी गेदा धेक्या कला हाल्ल र्यान, खनाइ को पकाउन र्यान ब?
हजुर, खाना यी पकाउन र्यान बुढी।
तमरा बुढिया खनाइ पकाउन र्यान धेक्या?
हजुर, हजुर।
कति छन् ब गेदा मेदा तमरा?
मेरा दुई छन् हजुर, छोरी छन् दुई।
दुई परघरी परघरी छन् धेक्या?
हजुर, हजुर।
और पुइ दिन्या पानी कि पाल्लाइ छौ ब रमेशजी?
दिने पानी केही दिनु हजुर, आजभोल त।
आजभोल केन दिन तसाइ सुक्खा रामै छौ हमै जा धेक्या?
हजुर, हजुर, हजुरका पालै तसै छ उसो।
यहाँ लगै इसोइ छ संग्यौ, दिने पानी खोज्जा खोज्जा हम त थकिबरे पहत होइग्या, अब त नाइ नाइ ठिकै छ, केन खोज्जा भन्नामा पुग्या धेक्या हम त।
हजुर, हजुर।
कार्यक्रममा आया भौतै खुसी लाग्यो। कोसेलो पानी के ल्याइराइछौ ब रमेशजी?
कसैको पनि एक गाइदिनु अब। हजुर। जुन परेली पान आकाश उडाउने, पन्छी रेली पान पानीका है खानो है। जो परेली पान जिउन सासको यति माया रेली पान मारेका जानो है। जो परेली पान गाउँबाली सिरौलै भयो रेली पान सरलै किशोरी। जो परेली पान माइतै छै कि घर आइरहेछ रेली पान आफै सुवा मेरी। हजुर दाइ, अलि यतिकै छ भनौँ।
काँ छै सुवा मेरी, घरै छै कि धिक्या?
हजुर, हजुर, छन् त यतै छ, तर खाना पकाउन आएको रे अब।
जानी ऐल कुरडीकानी मिलया कसो, पुरै पल्ली पल्लीकी सुवाकी याद आयो कसो धिक्या?
तसो तसै भयो लगभग।
लौ पुइ अब पल्लीकी सुवाकी याद आज गर्यो भणिबर आज खनाइ मिल्लु लै सकन्छ, नाइलै मिल्लु सक्को तमलाई धिक्या।
हजुर, हजुर। मिल्लै छ खाना त, यो अहिले त मास सास ल्याइरहेको, त मास बनाउन आज।
कठै कठ, तसो भया आज शिकार पकाइरहेछौ धिक्या?
हजुर।
क्याको ल्याया अब शिकार?
यो आज एक छेलगार थियो भन्दा थोडा ठन्डै रहेछ, पानी सानी पड्लो थियो भन्ने।
कठै कठ, झोल भात पकाइबर खाउँ भणिबर सोच्या धिक्या?
हजुर दाइ, तसै भयो आज।
लौ पुइ खुसी लाग्यो कार्यक्रममा आया, हाँसो ठट्टा मजाक लगै भयो र अब आउना दिनमा आस्या कुरडीकानी जोड्डाइ रौँला, आजकी लेखा छुट्टी जना पुइ हाँ।
हजुर दाइ, ल नमस्कार हजुर।
यही बेला रमेशजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौती निका देउडा गीत सुणाइबर ग्या, साधुखा लै भौती निकी भई, बडा रहडी संगी थ्या धिक्या, कुरडीकानी जोड्यो, उन लगै गया। तम लगै इसरी आउन सकन्छौ संग्यौ, कुरडीकानी जोड्यौ, तमले पठायाका देउडा गीत लै हम कार्यक्रमबठे वाचन गद्दिहौँ। अब देउडा गीत वाचन गद्दौ संग्यौ। एक बहुत लामो रचना छ धिक्या, लामो रचना छ, जे होस् बहुत निको रचना छ, सुणु सुणु लाग्या रचना छ, सब्बै सुणबर साथ सहयोग गर्या भन्नौ मै। मदन भण्डारी चन्दनजीको रचना छ, पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भैंस्यौं उनरो घर हो। अच्याल धिक्या उन भारत छन्। उनले शीर्षक हाल्लाइ छ कि गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले भन्या शीर्षक हालिबर गीत लेखबर पठाइरहेछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। 21 शताब्दी हो कि कलिको चाल हो कि बर्माले रच्याको हो कि कि पडी डाल हो कि, इसोइ सृष्टि लेख्या हो कि नरको काम हो कि, सबै युगमा इसोइ हो कि कलिको नाम हो कि, भयाको अन्धेरो हो कि कली बौली हो कि, मेराइ देश इसो हो कि दुनियाँ मौली हो कि, नपौन्याले कभै पायो चपाई चपाई हो कि, मोबाइल रूपी नाश हो कि प्रलय आयो हो कि, हमकी है अपौट हो कि नजन्नाले हो कि, देउपितर सत्य धर्म नमन्नाले हो कि, के आयो मोबाइल इसो अचम्मकी कला, संस्कृति तोडफोड होइगई थोक्काइ सुच्चा बला। हात हात खल्डी खल्डी अचम्मकी कला, हराइगई पुरानी रीति थोक्कोइ सुच्चा बला। मोबाइलकी रुनो बच्चा अचम्मकी कला, हलो बप्पा हराइगयो थोक्काइ सुच्चा बला। स्कुल्या फोनैका पछा अचम्मकी कला, किताबनको झालो लाग्यो थोक्काइ सुच्चा बला। दुध पिन्या गेदा थाइ फोन अचम्मकी कला, हराइग्या बचपनका खेल थोक्कोइ सुच्चा बला। घघरियाका कुट्टा फोन अचम्मकी कला, जिम्दारी गद्दुइब छाड्यो थोक्कोइ सुच्चा बला। सैना फोनैमा व्यस्त अचम्मकी कला, अर्तीपुर्ती हराउन पसी थोक्कोइ सुच्चा बला। डिस्को आयो पप आयो अचम्मकी कला, फाग हराई सगुन हराई थोक्कोइ सुच्चा बला। डिजे आयो अच्याल भायो अचम्मकी कला, देउडा हराई छलिया हराई थोक्कोइ सुच्चा बला।
मादल हराई हुट्को हराई हराई गइन रीति, मोबाइल डाँडाका लाग्दा क्या भैला बेथिति। हरानी हरानी गैला हमरी संस्कृति, बाहिरको चलन आयो क्या भैला बेथिति। मोबाइलकी गराइ होला यै बनाइ अतिथि, विदेशको फैसन आयो क्या भैला बेथिति। पिठी डोको कान फोन लाज मान्नैन कति, वर्ष नभई चेली पोइल क्या भैला बेथिति। धड्को मिलाई ब्या गरन्थ्या हराई गैला रीति, लोग्ने विदेश स्वानी पैल क्या भैला बेथिति। बचपनका खेल हराई हम खेलन्या जति, मटानका बल्ल हराई क्या भैला बेथिति। घागरो आँगडो हराई विदेशको गति, फाट्याका पैन्ट ब अया क्या भैला बेथिति। केटा हो कि केटी हो कि चिन्नै गाह्रो अति, केटाकेटी एकै लौना क्या भैला बेथिति। देउपितर कोइ मान्नैन उल्टी होइगै मति, मोबाइलका अधीन बस्सा क्या भैला बेथिति। भडा रे चैतलो हराई कोइ जान्नैन रति, टिकटक फेसबुक प्यारो क्या भैला बेथिति। बनाउन्याकी बलाइ मरौँ क्या बनायै इसो, संसार फोनको प्यासी कोइ मान्नैन बिसो। हमैकी आयाको होइ कि हे मोबाइल बैरी, जण्याले निकोइ है तुइलै नजण्याले ऐरी। हमरी संस्कृति खोस्यै हराई हराई गइन, काँ गया पुराना दिनका रीति कठै दैन। सयना बीचमा बसी आइन बातै सुन्न्या, देउपितरकी बात हुन्ती अर्ती पुर्ती गुन्न्या। निको काम गद्दाकीलाई सयना सोधन्थ्या, औँसी पन्यु बार हेरी पुइदिन रोजन्थ्या। गेदानका खेलन्या खेल बिलुप्त भइगया, एक्कादुरी खेल हुन्थ्यो उन दिन गइगया। मोबाइल रूपी नाश बैरी क्या इसो गर्या है, उन दिनका रामरमिता कै लोक हर्या है। दैलामा मित्तुर आउँथ्यो कन्या माग्गाकीलाई, अच्याल त अब्दा हुने पोइल भाग्गाकीलाई। हमरी संस्कृति भाइयौ ऐल ग्योला हराई, देउ छाड्यो पितर छाड्यो मोबाइलकी गराई। हमरो धर्म प्यारो ऐल ग्योला हराई, जुणी छाड्यो जनै छाड्यो मोबाइलकी गराई। आर हुन्ती सार हुन्ती ऐल ग्योला हराई, आदर छाडी सत्कार छाडी मोबाइलकी गराई। संस्कृति हराउन लागि जाग भाइयौ जाग, संस्कृति जोगाउनाइ लेखा लाग भाइयौ लाग। हुक्का हराई चिलम हराई सुल्पा हराई गैला, सुदूरकी संस्कृति प्यारी आज पराई भैला। आजि किक्या खोसन्छला यै एरी काँडाले, गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले, गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइसी उनीहरू घर हो, अच्याल भारत छन्। उनले गद्दु गर्यो फेद्दु फेर्यो मोबाइलले भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। मोबाइल भनेको धेक्या हामीले सही सदुपयोग गद्दु पडन्छ, तैलाई सही तरिकाले हामीले प्रयोग गर्यो, तैको सही सदुपयोग गर्यो भने तैबठे हरेक कुरा छ, जीवनै बदलिन्छ धेक्या, बहुत ज्ञान मिलन्छ, सबै कुरा तसैमा छ। अब तैलाई दुरुपयोग गरिबर हामीले धेक्या तैको जो प्रयोग हो खास उइलाई हामीले व्यवस्था गरिबर तैको दुरुपयोग गर्यो भने तैले जिन्दगी बर्बाद लगै छ। यो तमले हमले आफूले सोच्नु पड्डे कुरा हो संग्यौ। हम छौँ गाउन्या भेटमा, कुरडीकानी जोड्डा छौँ, तमनले पठायाका देउडा गीत लगै वाचन गद्दा छौँ। यै बेला कोइ संगी आइरहन भणबर पल्ला खण्डबठे मुइलाई संकेत गद्दा छन्, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार हजुर, काँबठे को बोल्या संग्यौ?
मेलौली नगरपालिका 5 खलिगारबठे प्रकाश पार्की हो।
प्रकाशजी, निकाइ छौ ब?
दाइ, निकाइ छौँ, तम छा निका?
हम लगै निकाइ छौँ। खानपिनी खाया हौ त तमले?
दाइ, हामीले त खायो, तमले खाया अब?
हम त अब खानाउ तमनसित कुरडीकानी जोडिबर। क्याद्दा छौ तम यै बेला?
यै बेला आगो तप्पा जाडी होइरैछ।
आगो तप्पा छौ, जाडी होइरैछ धेक्या?
हजुर दाइ।
आगो क्याको तप्पा छौ? सल्ला मुणा छन् ब, बाँझका मुणा छन् कि क्याका मुणा लाइरहेछौ ब?
बाँझैका मुणा छन्।
बाँझैका मुणा लाइरहेछौ, आगो तप्पा छौ, मजाले कार्यक्रम लै सुन्ना छौ धेक्या।
हजुर दाइ, कार्यक्रमै सुन्ना आएको त।
पक्का लगै खुसी लाग्यो कार्यक्रममा आया पै। कोसेलो पानी के ल्याइरहेछौ तमले?
मान छ पुइ कसरी भन्नु। खाना खाना मिठा भया बिस्कुटैका रोटा, मेरो माया राखी राखे कक्षा 9 का कोठा। हल्का रुख तर्का तुर्की घोइला रुख हेरी यति सोराइ क्याइला कि हो दीपक दादा तमरी। गलाकी कन्यासी मुनि धान कटनी मुसी अहिले साल कोरोना आयो मै त भयौँ दुखी। हेलो दाइ, यति हो।
कठै कठ कोरोना आयो मै त भयौँ दुखी धेक्या।
हजुर दाइ।
बहुत खुसी लाग्यो कार्यक्रममा आया धेक्या।
हजुर दाइ, अब तसी छ कोरोना डरले स्कुल लै बन्द भएर त तसी छ।
अब स्कुल बन्द भइहाल्यो, हामीले पढ्डु बन्द नाइ गद्दु पड्यो, घरै लै पढ्डु पड्यो, उठी मास्टरन फोन गरिबरे सोध्याल्लु पड्यो, यसलाई के हो, ओलाई के हो, मासाप भण्याल्लु पड्यो धेक्या।
हजुर दाइ।
कार्यक्रममा आया खुसी लाग्यो। अब आउना दिनमा स्या कुरडीकानी जोड्डाइ रौँला, माया जन मार्या, आजकी लेखा छुट्टी जना पुइ हाँ।
ल पुइ दाइ, नमस्कार।
यही बेला प्रकाशजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। प्रकाश दयालजीले देउडा गीत लेखिरहेछ, मेलौली नगरपालिका 6 हडेली घर हो, अच्याल भारत मुम्बई छन्। उनले आज पल्लीका दिन देउडा गीत लेखिबर पठायो हो। बहुत बहुत धन्यवाद छ प्रकाश दयालजीलाई। बम्बई पुग्यो सरिल मेरो परानी घर छुटी, कि पाए भाबिनी तुइले मेरो हाँसो लुटे। परदेशी करम मेरो परदेश मेरा भाग, कैथाइ भणौ को सुणन्छ हृदयकी आग। उदास हुन्या बेला कठै कोइले गीत गाउँछ, घर परिवार सम्झ्या बेला दिन अन्यारो लाउँछ। कंसा दादा कान्सो भाइ धनगढीमा रया, जेठा दादा एक्लै भया मै परदेश आया। एकला जन सोच्या दादा तमरा भाइ छन्, धेरै माया गद्दाउँ दादा टाढा भया पन। मेरा तीन भाइ छन् भणी खुसीले मन भर्या, घरमणी तम छ दादा सबैको ख्याल गर्या, घरमणी तम छ दादा सबैको ख्याल गर्या। बहुत बहुत धन्यवाद छ प्रकाश दयालजीलाई। मेलौली नगरपालिका 6 हडेली उनरो घर हो, अच्याल भारत मुम्बई छन्, वाइँबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइर्यान, मै उनसित कि कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
नमस्ते दाइ।
काँबठे को बोल्ला छौ संग्यौ?
मै पञ्चेश्वरबठे माधवी कलौनी बोल्ला रे दादा।
पञ्चेश्वरबठे माधवी कलौनी बोल्ला छौ धेक्या?
हजुर दादा।
पञ्चेश्वर कै ठौरबठे बोल्ला छौ माधवीजी?
पञ्चेश्वर शिवनानीबठे।
पञ्चेश्वर काँबठे भण्या?
शिवनानी।
शिवनानी धेक्या?
हजुर।
तमरातिर रेडियो कसो सुनिन्छ ब माधवीजी?
न्यारो सुनिन्छ दादा।
न्यारै सुनिन्छ धेक्या?
हजुर।
दिन्या पानी कि पाल्लाइ छौ ब?
दिन्या पानी गाई छ दादा, तमार कि छ ब?
हमरा त केइ थिन संग्यौ, तमरा त गाई रैछ पुइ रे। गाई कति दिन्छ ब दुध?
झिक्कै नाइ दिन्न दादा, थोक्का दिन्छ, एक्कै माना।
एक्कै माना दिन्छ, जिब्या लगै पूर्ति होइरैछ धेक्या?
हो दादा, पूर्ति होइरहेछ।
तम दुहुनु जाणुन्छौ ब नाइ गाई भुइँसा?
नाइ जान्नु दादा।
आजसम्म नाइ सिक्या कि मनै नाइ लाग्यो कि कसो गर्या अब?
नाइ सिक्या दादा।
अब पराई घर गइसकेका पैतरमा त ज्यू हुन्ना, सासु ससुरा हुन्ना धेक्या, सबै त इसो काम उसो काम भणन्ना, नजण्याले त उठी धेक्या उन त गाली दिन्ना ब।
जाणहाल्लो दादा, उन जा म त आजै काँ जान भन्छ पराई घर।
नाइ नाइ, जब गया लगै काम त सिकिराख्दु पडन्छ, सिप सिकिराख्दु पडन्छ, क्याकि कन्जाइले काइँले काम लागन्छ धेक्या।
हजुर दादा, सिकाल्लो रे।
उठी अब चेलीबेटी मान्सनले कसो भेकिन नाइ छन बठे ओखल कुट्टु, जतरा पिस्सु, पर्सो हाल्लो, घाँस काट्टु, अब दुहुनु त यिन काम झट्टै सिकिराख्खु पडन्छ धेक्या।
हो दादा।
लौ पुइ,
पड्डा थोक्रा सिकाल्लो।
लौ पुइ, खुसी लाग्यो, बिस्तार बिस्तारै सबै कुरा सिकिजान्छ, स्कुल लै पढ्डु पड्यो, समय हुनै रहन्छ, उमेर हुनै रहन्छ, पुइ सोच्या कुरा हुन् धेक्या तन त। लौ पुइ, कार्यक्रममा आइरैछा पुइ माधवीजी, कोसेलो पानी कि ल्याइरैछौ ब?
ल पो दादा, यी बाल्यकालै बारेमा बनाइरहेको रे गाउन।
लौ सुरु गर पुइ।
नाना छना खेल गरन्थे, आब ठुला भए, साथी संगी दाइ भाइ आब कहाँ गए, सँगै जान्थ्या स्कुल, सँगै आउँथ्या घर, किताब नपढ्याले लागन्थी सरकी डर। स्कुलमाइ लडन्थ्या हमु हाणाहाण पाडी, कभै कभै त घर आउँथ्या कापी किताब छाडी। पढ्दामाइ त निकै थ्या, फर्स्ट दोसरा हुन्थ्या, कसैले हाण्याबटी डाँड हाली रुन्थ्या। घरकीलाई थोडा थोडा डर मानन्थे, हम जति नसक्या त लट्ठीले हाणन्थे। गृहकार्य दिया बेला खुसखुस गरन्थे, नजानेका प्रश्न त सरनलाई सोधन्थे। सबै साथी जम्मा भई खेल खेलन्थे, खेल्ला खेल्ला हाणा हाणा।
बहुत बहुत धन्यवाद छ। बाल्यकालमा तसोइ हुन्थ्यो सबैका धेक्या।
हजुर दाइ।
अब आउना दिनमा हाँस्या पुइ आजि कोसेलाका तनु पन्दुरा थैला ल्याउना रया पुइ। तमसित हाँस्या मान्सनलाई बहुत बहुत धन्यवाद छ, छुट्टिन पुइ हाँ।
ल पुजु दा, नमस्कार।
हे बेला रैथ्या माधवीजी पञ्चेश्वरबठे कुरडीकानी जोड्यो, भौत निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। निरज धनाडीजीले देउडा गीत लेखिराइछ, शिवनाथ गाउँपालिका 6 बसेडी ठडा इजर घर हो, अच्याल मुम्बई छन्, उहाँबठे देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ निरज धनाडीजीलाई। फुलेका फुलबाडी मुनि भमरा डुल्याको, झल्क्या दन्त मुस्क्या हाँसो छैन म भुल्याको। क्याकी लागन्छे बाडुली खुट्को, क्याकी आउँछे सैना, मन मेरो उदास हुन्छ काफल पाक्या मैना। संसार जिती मै क्या गरौँ पिर्तीमा हार भया, सपनाका महलभरि जलेर खार भया। परदेशी जिन्दगी भयो परदेशैमा बस्या, यिन मैना लामा दिन काट्टु अब कस्या। घर बसी गुजारा नाइथिन परदेशिन्या जुनी, क्या बिरानो भइ हो कठै प्यारो जन्मभूमि। जिन्दगीमा सुख पाउन्या सपना रैगयो, मेरो जीवन परदेशमा बाइजान्या भइगयो। रंगिला पहाड मेरा काफल पागले, मैलाई पनि जन्म्या ठाउँकी सम्राडी लागले। दुःखमा जन्म्याको मान्स सुख कहाँइ पाउँछ, सोचेर सम्झेका बेला हिया जली आउँछ। सोचौँ भण्या घरकी कठै जली आउँछ मन, पराई देश रोइबसनु कसैकी हौ जन। बासिरह्यो न्याउली चढी बसी घुइला रुख, कैकी भणौ को सुणन्छ परदेशीका दुःख, कैकी भणौ को सुणन्छ परदेशीका दुःख। बहुत बहुत धन्यवाद छ निरज धनाडीजीलाई। शिवनाथ गाउँपालिका 6 बसेडी ठडा इजर घर हो, अच्याल उन मुम्बई छन्, उनले माइबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। भोत लाछ पूर्वस सुन चाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली 7 काँडा बीच बजारमा छ। सेवा गद्या अवसर एकबार दिया संग्यौ। अब तमलाई एक निको देउडा गीत सुणाउन भन्ना छन् पल्ला खण्डबठे नरेशजी धेक्या। हुन्छ संग्यौ, एक निको देउडा गीत धेक्या नान सुण, हम ऐलै आइजानी हुँ, रेडियो छाडबर काइँ जिन गया।
स्वर्गकी अप्सरा जसी।
ए घाउ लाग्यो पिरतीको लाउनु माया छेउमै बसी।
ए घाउ लाग्यो पिरतीको लाउनु माया छेउमै बसी।
ए घाउ लाग्यो पिरतीको लाउनु माया छेउमै बसी।
हजुर हजुर, स्वर्गकी अप्सरा जसी यही दिलमा बसी, बहुत निको देउडा गीत थियो। सागर भण्डारी सोराडी राधिका हमालका आवाजमा सजिएको देउडा गीत हो संग्यौ। आज लगै सबै सबैलाई स्वागत छ कार्यक्रम गाैण्याभेेटमा। गाैण्याभेेटलाई प्रायोजन गरिरहेछ भूत लाछप रुबस सुनचाँदी पसल मेलौली 7 काँडा बीच बजारमा छ। एक बार सेवा गद्दे मौका सबै सबै दिया संग्यौ। अब तमनसित कुरडीकानी जोड्डाउँ आइर्यान कोही सँगै यही बेला मै उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ ब?
म पाटन 6 खिपालीबठे भावना पाण्डे अवस्थी।
भावना पाण्डे अवस्थी बोल्ला छौ, पाटन कै ठौरबठे भण्या?
खिपालीबठे।
खितालीबठे बोल्ला छौ धेक्या। आइरहेथ्या कुरडीकानी जोड्डा जोड्डा फोन काटिन, आजि कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
को बोल्या संग्यौ?
ए भागेश्वर 2 रूपालबठे।
भागेश्वर 2 रूपालबठे बोल्ला छौ। को बोल्ला छौ संग्यौ?
पशुपति मडै दाइ।
पशुपति मडै धेक्या।
हजुर दाइ।
रूपाल कै ठौरबठे बोल्ला छौ? तमरा गाउँको नाउँ के हो संग्यौ?
रुइनबाट दाइ।
रुइनपटाबठे बोल्ला छौ धेक्या।
हजुर।
कि छन् पुइ तमरा रुइनपटातिरका हाल खबर, रूपालतिरका हाल खबर सुनाइहाल पुइ।
सब ठिक छन् दाइ, मेलौली एफएमको सुनाउनु पर्यो।
यहाँ लगै सबै ठिकठाकै छन् धेक्या, तमरा मायाले ममताले। जाडी कति छ ब तमरा रूपालतिर?
जाडी बहुत छ भन्नु पर्यो दाइ त।
यहाँ लगै भौतै छ संग्यौ जाडी धेक्या। अब ताँ कम भ्याले थोडा पठाइदिउँलो भणिबर ताँ लगै रहेछ धेक्या।
नाइ दाइ, टन्नु छ यहाँ लै।
दिने पानी के पाल्लाइ छौ ब तमले?
दिने पानी केही छैन दाइ, तमरा?
हमरा अब तसोइ छ संग्यौ, हमर लगै केही थिन धेक्या।
हजुर दाइ।
जानी तम घरबारी भयाका मान्स हौ धेक्या।
हजुर, दुई चेला छन् बा।
दुई छोरा छन्, कतुना छन् ब?
ठुलै छन् दाइ, एक 5-6 वर्ष छ, एक 8 वर्ष छ।
ठुल्ठुलै र्यान धेक्या।
हजुर।
तमरो माइती घर कहाँ हो ब?
मेरो माइती घर ताइ हो दाइ, शर्माली।
बैतडीका शर्माली माइती घर, रूपाल घर धेक्या।
हजुर दाइ।
कभै माइततिर आउँछ अब नाइ?
माइततिर आउन भन्नु पर्यो दाइ, त्यो देगडा जहाँ छन् चाहिँ उति मणे।
मेला पर्व भइहाले आउँछौ धेक्या, माइततिर लै भेटघाट गद्दाइ।
हजुर दाइ।
लौ पुइ आज तमरा माइत लै रेडियो सुन्ल्यान पुइ धेक्या, उन लगै खुसी होइर्यान पुइ, तमरो आवाज सुन्न पायो, देउडा गीत सुरु गर पुइ हाँ।
लौ पुइ दाइ, दमाम जान्न त के ले।
लौ सुरु गर तसोइ लगै।
ल। होला कहिल्यै हात्ती लालबारीमा, होला कहिल्यै हात्ती दाङमा, होला बैरागीको मन बुझाउने, होला को होला त ठिक। आज ती भन्दा हर दिन भन्ला।
लौ, बहुत बहुत धन्यवाद। आउना दिनमा आस्या माया जन मार्या पुइ, छुट्टिनौ हाँ।
लौ दाइ, नमस्कार।
यही बेला हेरै थ्या रूपालबठे कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। तम लगै आस कुरडीकानी जोड्ला संग्यौ धेक्या। माघको महिना छ, ब्याका महिना हुन् धेक्या। ब्या भौतै जनाका भया हुना नेपाली, कसै कसैको तयारी हुन्नारै हो, भौत जनाले चेलीको धेक्या कन्यादान गर्या हुना हो, भौत यैपाली बुहारीका रीति लै भया हुना हो संग्यौ, भौतनले बौजी पाया, भौतनले धेक्या आफ्ना चेला बुहारीको जो आफ्नो आफ्ना तर्फबठे गद्या कर्म थ्यो, उ सबै गरे भणिबर ढुक्क लै भया हुना हो संग्यौ। जे होस् खुसी लागन्छ, तमरो यो माया ममता साथ सहयोग हमलाई मिलिरहन्छ जब लगै। यही बेला आजि कोही संगी आइर्यान, मै उनसितकी कुरडीकानी जोडिहाल्लौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्ला छौ, कै ठौरबठे?
मै यो भागेश्वरबठे निरज ठकुराठी बोल्ला रे दाइ।
भागेश्वरबठे निरज ठकुराठी, भागेश्वर कै ठौरबठे बोल्ला छौ?
भागेश्वर जाखबठे दाइ।
भागेश्वर जाखबठे बोल्ला छौ धेक्या।
हजुर दाइ।
निरजजी, कामकाज क्यारन्छौ तम?
केही होइन दाइ, खालि त्यसो बाख्रा साख्रा चराउनु भन्नु पर्यो दाइ।
बाख्रा साख्रा चराउँछौ, आजभोलि घरैतिर छौ धेक्या?
हजुर दाइ, घरै छु भन्नु पर्यो।
बकरा कति पाल्लाइ छौ ब?
छन् दाइ, 12-13 बाख्रा छन्।
12-13 बकरा पालिरहेछौ धेक्या?
हजुर दाइ।
एक हमलै नान छेली खोज्या प्लानमा थ्या धेक्या, नान बासी तुसी रह्यो थयो तै भात दिनाइलाई हुन्थ्यो, रोटो दिनाइ हुन्थ्यो भणिबर सोचिरहेथ्या पारे पल्ला खण्डा नरेशजी धेक्या। निरजजी, एक छेली देला भन्ने कुराकानी जोड्डा थ्या, उन्जा छुट्टी बन्ने ग्या, लोपका त पुरा र्यान धेक्या, काहीँ भन्या उन्जा उन त भाजिग्या संग्यौ। अब आउना दिनमा सूचना गर्या कार्यक्रममा आइसक्या पैतर नानबडी कुरडीकानी जोड्ला, कोसेलो तमले सुणाउनु पड्डे हुन्छ। यी बेला जी कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
कहाँबठे को बोल्ला छौ संग्यौ?
लौल नगरपालिका भित्रबठे गिर्जा नायक।
कहाँबठे भण्या संग्यौ, तमरो आवाज थोक्काइ सुन्नै गाह्रो भयो भन्ना थ्या, उन्जा छुट्टी बन्ने ग्या। तम आजि लगै आउन सकन्छौ संग्यौ धेक्या, तमनसित कुरडीकानी जोड्यौँ, बसाइ मिन्जाको बेला छ। रात भौत गई, भौत जना त हाइ निनमा हुना हो, कोही सिन्या तयारीमा छौ, कोही किताब पढ्डा छौ, कोही खाना खन्ना छौ, कोही खाना पकाउना छौ धेक्या। जे होस् आगो ताप्बर लगै भौत जना बस्या हुना हो, आइन हल्लर्या हुना हो, बातै हल्लर्या हुना हो, बुढा मान्सलाई बातै सुणाए भन्नर्या हुना हो, कोही कोही अब आइन हल्लर्या हुना हो, आइन खोल्लर्या हुना हो त उतै रेडियो सुन्नर्या हुना हो। तसै एक ठार आगो बालिबर धेक्या चार पाँच जना, छै सात जना, आठ नौ जना खेडाका जम्मा होइबर आगो तपर्या हुना हो, भौत निकी गफगाफ लागिर्या हुना हो संग्यौ। तम सब्बै सब्बैलाई सम्झिर्याउ संग्यौ, गाउना भेटमा आशा कुरडीकानी जोड्डाउ। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो।
हजुर, को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
दादा, म अर्जुन महता बोल्ला रे हौ।
अर्जुन महता, कै ठौरबठे बोल्ला छौ?
शिवनाथ 4 खड्कबठे दाइ।
शिवनाथ 4 खड्कबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निकाइ छौ अर्जुनजी?
हो दादा, निकै छौँ। तम सब ठिकठाक?
हम लगै ठिकठाकै छौँ। क्यारन छौ अर्जुनजी तम कामकाज?
हो दादा, खाली भएर यो मालै नै आइरह्यो।
तम ऐल मालबठे बोल्ला छौ धेक्या?
हजुर।
माल कै ठौरबठे बोल्ला छौ ब?
मै चाँदनी 3 नम्बरबठे बोल्ला रे दाइ।
दोधरा चाँदनीबठे बोल्ला छौ धेक्या?
हजुर दा।
ता त रेडियोबठे रेडियो सुन्नार्या हुना हो धेक्या?
हजुर दादा।
खानपिनी खाया हो त?
खाना खायो दादा, अब हजुरले खाया अब?
हम त अब तमसित कुरडीकानी जोडिसक्या पैथर खानाउ रे, मालैनी कि कामले गइथ्या अब तम?
हो दादा, हमरा यहीँ छन् मौ परिवार सबै रे, मैले भेटघाट गर्‍यो, इजा बुवा बालबच्चा सबै नि।
भण्या पैथर तमरो परिवार मात्रै पहाड बसन्छौ धेक्या?
परिवार लगै एक घघरी एक ठिगरी दा।
पक्का लगै। तमरो माइत कहाँ हो संग्यौ?
हो दादा, माइत मेरो उही हो, तोडफुल्ले गाउँ भनौँ कि कहाँ भनौँ, उसी छ बात रे, मेरो माइत कोटी गाउँ ल्वास हो दादा।
पक्का लगै कोटी गाउँका ल्वास माइत हो, खड्क घर भएका मान्स अहिले मालबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
तै मालनी त च्याल त कुइडो लागिरहन्छ, बादल हाउलो लागेको लागै हुन्छ भन्नान साँची हो ब?
बिल्कुल साँची हो दादा, लागिरहन्छ बोरे, आजभोलि त पानी नै पड्डु पऱ्यो यहाँ त बेलबठे त।
तसो भयाले जाडोले त हालका बिहाल बनाइराख्यो हुनौ धेक्या?
बिल्कुल दादा, बिहालै हो त्यहाँको।
लौ पुइ मालबठे आइरहेछ पुइ, मालकी कोसेली कि ल्याइरहेछौ ब?
दादा, माल है कोसेली पुइ नानबडो दिनै पऱ्यो पुइ आज दादा।
लौ दिइहाल संगी, हम त असराइमा छौँ रे।
दादा, दिनौ पुइ, हाँ। ए खुर्सानीका बिहान माइत पानी छम्कली कि, माडो पकाइ खाने बेला मुइलै सम्झली कि, माडो पकाइ खाने बेला मुइलै सम्झली कि। ए राजाले राइचडो मार्यो प्लेटभरि मासु, सुवा तोइ सम्झने बेला आँखाभरि आँसु, सुवा तोइ सम्झने बेला आँखाभरि आँसु। दादा, दुवै गीत भन्नु हो क्या, मेरो त बानी तसी छ, दुवै पनि भन्ने।
पक्का लगै खुसी लाग्यो। अब आउना दिनमा लै आस्या पुइ, इसिसी न्यारी न्यारी कोसेली ल्यास्या पुइ, आज छुट्टी जना पुइ, हाँ।
हजुर दादा, मै अब निकी लेबर आउनु कोसेली त।
लौ पुइ नमस्कार। यी बेला रैथ्या अर्जुन महताजी, शिवनाथ 4 खड्क घर भएका मान्स, ऐल माल दोधरा चाँदनीबठे बोल्लथ्या, भौतै रहडी संगी थ्या निकी कुरडीकानी जोडबर गया। हम छाड्डी छाड्डी बार छौँ, छाड्डी बार एकजना संगीसित कुरडीकानी जोड्डौँ पुइ, हमले ल धेक्या छुट्टीबर जानु पड्डे हुन्छ। आइर्यान पुइ छाड्डी बारा संगी। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
को बोल्या संगी, कै ठौरबठे?
म
मेलौली मात्रै भन्ना सुण्यो संग्यौ, उन्जा फोन काटिग्यो। छाड्डी बार एकजनासित त कुरडीकानी जोड्ड्याइ मन लागिरहेछ। आइर्यान पुइ आजि छाड्डी बारका भाग्यमानी संगी। नमस्कार हजुर।
उन लगै छुट्टीबर गया, यो छाड्डी बार कि हुनु पस्यो भन्ना थ्यौँ त आजि कोही सँगै आइरहन पुइ तनसित कुरडीकानी तसो लपेट पुइ हमलै हिट्टाउँ भन्ना धिक्या पल्ला खण्डबठे नरेशजी। लौ आजि आइरहन पुइ कोही। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
को बोल्या संग्यौ, कै ठौरबठे?
शिवनाथ लामखालीदेखि लक्ष्मी धनाडी हो दादा।
लामाखालीबठे लक्ष्मी धनाडी भण्या त?
हजुर दादा।
निका छौ लक्ष्मीजी?
निकै छौँ दादा, तम छ निका?
हम लगै निकै छौँ। क्यारन्छौ तम कामकाज?
पड्डै हो रे दादा, अच्याल त स्कुल छुट्टी होइगई रे, घरै पनि छौँ गद्दाउँ।
अच्याल स्कुल छुट्टी छ, तसै हिसाबले घरै पनि छौ धेक्या?
हजुर दादा।
कतिमाइ पढन्छौ बो तम?
10 मा दादा।
10मा पढन्छौ धेक्या?
हजुर।
स्कुल छुट्टी भयो भणिबर ढुक्क नाइ बस्नु पड्यो, घरै पढ्नु पड्यो, किताब घरै हेरिहाल्नु पड्यो धेक्या?
हजुर दादा।
लौ पुइ कार्यक्रममा छाड्डी बार आइरहेछ पुइ कोसेलो के ल्याइरहेछौ ब?
ए काखी गाउन भन्नारे दादा।
लौ हुन्छ, सुरु गर पुइ, काखीलाई दिय पुइ हाँ।
हजुर दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। कोसेलो दिइहाल पुइ हाँ तम।
हजुर, जुन्दा माइरे कसै बुलान।
लौ हुन्छ, सुरु गर पुइ।
कैखली धोपीका दौरा भला नमस्कार, सर्वप्रथम दीपक दादा मेरो नमस्कार। हजुर दा, दिनु।
लौ पो लौ, जाना बेला तमलाई संग्यौ मेरो लै नमस्कार पुइ हाँ।
हजुर दादा।
यही बेला लक्ष्मी धनाडीजी आइरैथ्या शिवनाथका लामाखालीबठे, उनरा काखी गीत सुणाउनु भण्यो, उनलै धिक्या नानानै कोसेलो ल्याइरहन कसो खल्ली रे, इतुनै छ भन्नु बस्या। लौ ठिकै छ, कोही बात नै, अब आउना दिनमा थोक्काइ बढ्ता कोसेली लेबर आस्या भण्या मैले उनलाई रे। अब छुट्टीबर जानु पड्डे बेला भइगयो भन्ना छन् पल्तिरबठे नरेशजी, अब हमले छुट्टिनु पड्डे हुन्छ संग्यौ, क्याकि कार्यक्रमको जो निर्धारित समय हुन्छ उइलाई हामीले पालना गद्दु पड्डे हुन्छ धेक्या। तै हिसाबले अब कार्यक्रमको समय सकिनो हो रे छुट्टिया भन्न र्यान। सबै पल्ली धन्यवाद दिनौ मुइ भूतला छ बुरुबस सुन चाँदी पसललाई, मेलौली 7 काँडा बीच बजारमा छ। तमलाई धिक्या जसा गहना चाहिने हुन्, जसा गहना तमरा इच्छावाला छन्, तम उसाइ बनाउन चाहन्छौ भने एक बार सेवा गद्द्या मौका दिइहाल्या। ग्यारेन्टीका साथ बनाउनान, कम्प्युटर काँटाबठे सुन चाँदीको नापतोल हुन्छ धिक्या, बिना रसायनका गरगहना बनाउनान। तसै 14-15 वर्षको लामो अनुभव छ। तसै 14-15 वर्षबठे काम गद्दारेका नेपाली भारतीय कालीगढबठे धेक्या ताँ आफ्नो जिल्लै छ तमरो सुन चाँदी सम्बन्धी काम तो गरिन्छ। एक बार सेवा गद्दा मौका दिया। उठी दूर दूरका मान्सनकी लेखा गाडीको लै व्यवस्था छ धेक्या। मेरो त घर दूर हो, कस्या तै मुलुक पुगौँ, कस्या वहाँ आउँलो भन्ने भौतनका मनमा तसो लै हुनु हो त। अब तम धेक्या समस्या हुने हो, तसो भन्ने केही जन सोच्या संग्यौ। आस्या मजाले, गाडी छ, गाडीमा ओहोरो दोहोरो गद्दाले सजिलो हुने हो रे। सेवा गद्दा मौका सबै सबै दिइहाल्या। विशेष गरिबर अब यो माघो महिना हुनुमिन्जा धेक्या ब्याका दिन भ्या, लगनका दिन भ्या, सुन चाँदी त बनाउनै भया जो लगै त एक बार सेवा गद्दा मौका दिया, भरपर्दो सस्तो सुपथ मूल्यमा उहाँ तमरो काम हुने हो संग्यौ। तसै कार्यक्रमलाई सुणबर साथ दिया तमन सबैलाई बहुत बहुत धन्यवाद छ। फोन लगाया तमनलाई लै धन्यवाद छ। फोन नलग्या संगी निराश उदास जन भया हाँ, आउना दिनमा तमनसित हम कुरडीकानी जोड्ड सक्के हौँ। तसै कार्यक्रमप्रतिका सल्लाह सुझावलाई तम हमलाई पठाउन सकन्छौ। कार्यक्रममा के क्या गद्दु ठिक छ, के क्यालाई हामीले घटाउनु पड्लेछ, के क्या बढाउनु पड्लेछ, यिन कुरा भट्दिया संग्यौ। देउडा गीत भौतै संगिनका छन् धेक्या, भौतै संगिनका देउडा गीत छन्। हम पलाइ पला देउडा गीत वाचन गद्द्यौँ आउना दिनमा। सबै असरामा भइरह्या मेरा गीत आइजन्ना आइजन्ना भन्ने आसरो गरिराख्या, एक दिन तमले पठाएका देउडा गीत अवश्य वाचन हुन्यान संग्यौ रे। हिन्जासम्म धेक्या तमरी हमरी साधुखा जोडायो, निका निका गीत सुणायो रे। तमरो हमरो बोलेको रेडियोबठे, फेसबुकबठे, अनलाइनबठे, तसै टिकटकबठे सारा दुनियाँसम्म पुगायो। पल्ला खण्डका संगी नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर जाडी भौतै छ धेक्या, जाडीबठे आफ्नो स्वास्थ्यको ख्याल गर्या, विशेष गरिबर गेदामेदा बुढा मान्सनको स्वास्थ्यको ख्याल गर्या भणबर सबैजना निकरी खया, निकरी सिया रे सबैलाई निकी निन लाग्जाउ, निका सुइना हुइजाउन् भणबर आजकी लेखा मुइ दीपक राज दीर्घायुले छुट्टिनौ। लौ पुइ नमस्कार।
आँसुले निभाउनु कति पिरतीमा आग लागि गई।
आँसुले निभाउनु कति पिरतीमा आग लागि गई।
हृदय जलिग्यो पिरती आज पराईका भाग लागि गई।
हृदय जालिग्यो मेरीलाई पिरती आज पराईका भाग लागि गई।
मनमुटु साट्याको माया पिरतीमा आग लागि गई।
मनमुटु साट्याको माया पिरतीमा आग लागि गई।
बिचैमा ढलिग्यो मेरीलाई पिरती आज पराईका भाग लागि गई।
बिचैमा ढलिग्यो मेरीलाई पिरती आज पराईका भाग लागि गई।
बिचैमा ढलिग्यो मेरीलाई पिरती आज पराईका भाग लागि गई।
रहर थियो मलाई पनि पिरतीमा आग लागि गई।
रहर थियो मलाई पनि पिरतीमा आग लागि गई।
तेरो साथ पाउन तेरीलाई पिरती आज पराईका भाग लागि गई।
तेरो साथ पाउन तेरीलाई पिरती आज पराईका भाग लागि गई।
दुश्मन मायामा लाग्या पिरतीमा आग लागि गई।
दुश्मन मायामा लाग्या पिरतीमा आग लागि गई।
ढिलो गरे आउन तेरीलाई पिरती आज पराईका भाग लागि गई।
ढिलो गरे आउन तेरीलाई पिरती आज